पूर्वी नेपालको पहाडमा अवस्थित लगभग समुद्री सतहबाट 1500 मिटर माथि एउटा रमणीय गाउँ जसलाई नाम्जे भनिन्छ। यस नाम्जेमा मगर जातिको बाहुल्यता भएकोले यस गाउँलाई मगर गाउँ पनि भनिँदो रहेछ। लगभग 13 घरधुरीको सहभागीमा यसै ठाउँमा होमस्टे खोलेको रहेछ। नाम्जे थुम्की सामुदायिक होमस्टे। हामी बास बस्ने गरी गएको हुनाले साँझमा मात्र पुग्यौँ। सो हामीले देखेको नाम्जे।
अरे कस्तो गफ हो यार यो यार यो यार।
Karki in the house, Manoj in the house. Action! 1, 2, 3, and action! भाइले भेट्नु मन थियो कि भाइ कन्टेन्ट है। तर दिदीको मुस्कान चाहिँ मिठो।
मेरो लागि आदरणीय मेरो प्यारो भाइले मासु देखाउँदै हुनुहुन्छ मेरो लागि। अब अनि बहिनी, what's about you? कत्रो कत्रो यार, thank you.
कस्तो भइरहेछ हौ?
यहाँ भाइ मासु भात खाएर दामी राम्रैसँग गइरहेको।
ल्याबिज जाँदैछ, ल्याबिज रामै हो।
यो चाहिँ के हो? फुल रोपेर गरिराख्नु भएको छ आज।
के हो दिदी, अनि बियरको बोतल छ त अगाडि त, भातसँग बियर जान्छ?
यो भनेको भाइ यो अनि बियर जस्तो लाग्छ कि के लाग्छ?
अँ
कस्तो कोक जस्तो देखिँदो रहेछ त्यो त।
कोक पो रहेछ लास्टमा, झुक्के छ नि त, म पनि आँटेँ क्या हो। म पनि भन्नु चाहिँ कसो यसो गर्नु पर्यो।
ए म खिचिदिन्छु नानी।
दाइ ल्याबिज जाँदै रहेछ त हौ भात त अनि यार। आम्मा मीनाक्षी त तपाईँको मोबाइलको लाइट निभाउनु न हौ। क्यामेराम्यानको पनि यसो घरघरि भात खाएको भिडियो बनाइदिउँ न, ल्याबिज तरिकामा जाओस् त।
तर अफसोस साथीहरू, गाह्रो भइरहेछ यहाँ। किन हजुर?
ल्याबिज हान्नु न।
यहाँ के परेछ भाइ? This is कुखुराको कन्डो।
म त मुटु जस्तो देखिरहेको छु।
उम्लिन्छ अरे त बिस्तारै हाल्नु परेर।
कुखुराको अचार पऱ्यो क्या हो?
मुन्नालाई मनपर्छ यो चाहिँ। यस्तो चाहिँ।
कुखुराको एस परेछ त्यहाँ।
म त फेरि लायन हो, मलाई त थाहा छ।
म नि लाइन हो।
अब लाइन अरे फेरि, जो चाहिँ कचुवा हो नि, कचुवा चाहिँ लाइन अरे फेरि यहाँ।
लाइन यसो कहाँ लाइन हो?
हो यार, सिको राशि
Good morning from Namche. It's me Makalu Flow. Finally from Namche. तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने र हामीहरूले यसरी हुन्छ नि ठाउँ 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 देखाएर हुन्छौँ, हेर्न मन लाग्छ भने प्लिज do subscribe. छिमेकीको मोबाइलबाट पनि do subscribe होइन। अहिले चाहिँ हामी नाम्चे भन्ने ठाउँमा छौँ। नाम्चे चाहिँ तपाईँको नियर भेडेटार, तपाईँको भेडेटारबाट 10 मिनटमा तपाईँ यो ठाउँमा आउनु सक्नुहुन्छ। अनि राइट now हामी चाहिँ होमस्टेमा छौँ। अनि यो होमस्टे चाहिँ तपाईँको भेडेटारबाट अन्ली 10 मिनट मात्रै लाग्छ कि। नियर धरान चाहिँ I think Namche is the best place. हुन त यहाँदेखि माथि माथि अरू पनि छ, हिलीतिर पनि छ होइन, कता कता छ नि त, बसन्तपुरहरूतिर छ। तर नियर धरान चाहिँ I think this is the best place how much I know.
ठुलो कस्तो आउँछ हेर्नु।
यो चाहिँ हाम्रो होमस्टेको फुलबारी, यस्तो राम्रो छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो यस्तो रहेछ। यो होमस्टेको नाम चाहिँ के छ? नाम्चे सामुदायिक होमस्टे छ। कन्ट्याक्ट नम्बर यही हो। तपाईँहरू आउँदाखेरि अग्रिम कल गर्नुभयो भने मात्रै हुने रहेछ, नत्र मान्छेहरू यति धेरै आउँदो रहेछ कि बुक भइहाल्छ। यहाँ के छ होमस्टेको नियमहरू? अलराइट गाइज, हामी चाहिँ फाइनली नाम्चे ठाउँ छोडेर जाँदैछौँ। Homestay one of the best place to chill out, hang out. सहर बजार भन्दा पनि यो धरान इटरी नजिक कोही हुनुहुन्छ, सुनसरीतिर कोही हुनुहुन्छ भने I think this is the best place. एकदम नजिक छ, आइदिनुहोस्। त्यही हो, मलाई पर्खिरहेको छ माथि कार्की भाइले अघिबाट रिसाइसक्यो। म जहाँ भेट्यो गफ गर्ने भने नराम्रो छ है मेरो।